नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कले 2081-82 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरेको छ। आजको यो भिडियोमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिले लिएका लक्ष्यहरू पुरा गर्ने सन्दर्भमा के कस्तो प्रगति गरेको छ, कुन कुन लक्ष्यहरू पुरा हुने देखिएको छ र कुन कुन पुरा हुने देखिएको छैन, साथै अब फर्दर यो कोर्स करेक्सन गर्दै जानको लागि, इकोनोमीमा इम्प्रुभमेन्ट ल्याउनको लागि उसले केही एडजस्टमेन्टहरू पनि गरेको छ र त्यो एडजस्टमेन्टहरू के के कुरामा भएको छ र त्यसको असर कुन कुन क्षेत्रमा पर्छ, यो सबै कुराहरू आज यो भिडियोमा हामी रिभ्यू गर्छौँ। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन हामी भिडियो सुरु गरौँ। राष्ट्र ब्याङ्कलाई म यसपटक एउटा कुराको लागि धन्यवाद दिन चाहन्छु कि अलिकति केही टेबुलेटेड फर्मेट्सहरूमा उसले डेटाहरू प्रेजेन्ट गरिदिएको छ, जसले गर्दा हामीहरू जस्तो मान्छेहरूलाई पढ्नलाई र बुझ्नलाई अलिकति सजिलो। नभए पहिला धेरै कन्टेक्स्टमा आउँथ्यो, अझै यसमा इम्प्रुभमेन्ट लिएर आएर थुप्रै ठाउँहरू छन् जुन ठाउँमा चाहिँ डेटाहरू टेबलमा प्रेजेन्ट गर्न सकिन्छ, त्यसरी गरिदियो भनेदेखि अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। राष्ट्र ब्याङ्कले मुद्रास्फीति वा इन्फ्लेसनलाई चाहिँ 5%मा राख्ने लक्ष्य राखेको थियो। यो चाहिँ 4.97% एचिभ भएको देखिएको छ एभरेज यो 6 महिनाको, त्यस कारणले यो चाहिँ एचिभ हुने खालको देखिएको छ। अनि फरेन करेन्सी रिजर्भको हकमा हामीले कुरा गर्ने हो भनेदेखि 7 महिनाको वस्तु तथा सेवा धान्न पुग्ने गरी राख्ने भन्ने लक्ष्य लिएको थियो भने अहिले पनि हामीसँग 14.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। त्यस कारणले गर्दाखेरि यो पनि सहजै पुग्ने देखिएको छ। यसपालिको मौद्रिक नीति अलिकति लचकतापूर्ण ढङ्गले लिएर आएको थियो राष्ट्र ब्याङ्कले, किन भन्दाखेरि धेरै लिक्विडिटी बसेको छ, अलिकति इकोनोमी चलायमान भएन भन्ने हिसाबले यो निजी क्षेत्रतर्फ जाने कर्जा चाहिँ बढाउनुपर्छ भनेर चाहिँ 12.5%को लक्ष्य लिएको थियो, जसमा 7% चाहिँ लक्ष्य हासिल भएको देखिएको छ 6 महिनामा। यसको अर्थ यो राम्रै ट्रेन्डमा गएको छ जस्तो लाग्छ। यस कारणले गर्दाखेरि यो एचिभ हुने सम्भावना छ। त्यस्तै गरेर डिपोजिटको हकमा पनि 12%को एचिभमेन्ट गर्ने भनेको थियो, 10.20%को भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ पनि सहजै एचिभ भएर जाला। इन्ट्रेस्ट रेट कोरिडोरको हाइएस्ट सिलिङ 6.5% र लोएस्ट सिलिङ चाहिँ 3% भएकोमा अहिलेको यो औसत ब्याज दर नै 3%मा मेन्टेन छ भनेपछि एकदम लोवर साइडमै मेन्टेन भएर गएको छ। त्यस कारणले गर्दाखेरि ब्याज दरलाई अलिकति तल्लो साइडमा राख्ने र चाहिँ कर्जा प्रवाहदेखि लिएर इकोनोमीलाई अलिकति चलायमान बनाउनलाई चाहिँ सहज गराउने भन्ने जुन लक्ष्य थियो त्यो एचिभ भएको देखिन्छ। म यो सबै बुँदाहरूमा चाहिँ वान टु वान गइनँ, किनभने यसमा अन्तर्राष्ट्रिय कुराहरू पनि छन्, जुन कुराहरू त्यति अहिले सान्दर्भिक छैन, यो भिडियो अनावश्यक लेन्दी मात्रै हुन्छ। त्यसैले अब हामी सिधै कुरा गरौँ इन्फ्लेसनको। इन्फ्लेसनको टार्गेट लिएको थियो राष्ट्र ब्याङ्कले 5%को, भनेको 5%भन्दा बढी मुद्रास्फीति हुन नदिने भन्ने थियो भने अहिले 6 महिनाको एभरेज हेर्दाखेरि 4.97 मेन्टेन भएको छ। यसको अर्थ इन्फ्लेसन राष्ट्र ब्याङ्कले जहाँ राख्छु भनेको छ त्यहाँ राख्न सफल भएको देखिन्छ। यो आर्थिक वर्षको अबको बाँकी समयमा यदि इन्फ्लेसन यो महँगीलाई चाहिँ कन्ट्रोल गर्न सक्यो र यही अनुसारले बस्यो भनेदेखि चाहिँ यो 5%को इन्फ्लेसन चाहिँ मेन्टेन भएर जान्छ, जुन अघिल्लो वर्षको तुलनामा अलिक कम पनि थियो र त्यो टार्गेट त्यो चाहिँ एचिभ भएर जान सक्ने सम्भावना देखिएको छ। अब इम्पोर्ट एक्सपोर्टको कुरा गर्दा चाहिँ यो 6 महिनाको हामीले हेर्ने हो भने एक्सपोर्ट चाहिँ 127 अर्ब 20 करोड छ भन्दाखेरि इम्पोर्ट चाहिँ 988 अर्ब 59 करोड पुगेको छ। पर्सेन्टेजमा हामीले हाम्रो एक्सपोर्ट बढेर 46.5% अनि त्यसपछि इम्पोर्ट चाहिँ जम्मा 10.1%ले मात्रै वृद्धि भएको भने तापनि यो एब्सोल्युट फिगरमा हाम्रो इम्पोर्ट चाहिँ एकदम ज्यादा भएको हुनाले गर्दाखेरि यो ग्याप चाहिँ निकै ठुलो छ, जसले गर्दाखेरि चाहिँ हाम्रो व्यापार घाटा 6.2%ले बढेर 861 अर्ब 38 करोड चाहिँ देखिन्छ। त्यस्तै ब्यालेन्स अफ पेमेन्टको कुरा गर्ने हो भने 249 अर्ब 26 करोड बचतमा छ। अब अर्को बुँदामा जाउँ हामी। रेमिटेन्सको कुरा सरस्वती गर्थ्यो, तर यसरी टेबलमै कति मान्छेलाई स्वीकृति दिएको भनेर चाहिँ यो यसपालि चाहिँ राष्ट्र ब्याङ्कले डाटा उपलब्ध गराएको छ। अब यो हेर्ने हो भने एकदम अत्यास लाग्दो फिगर छ। लगभग 7 लाख नेपालीहरू चाहिँ हरेक वर्ष बाहिर रहेछन् लगातार 3 वर्षदेखि, र त्यो क्रम चाहिँ जारी छ। 4,65,508ले चाहिँ कुल श्रम स्वीकृति लिइसकेका छन्। यही रेसियोमा गयो भनेदेखि अघिल्लो वर्षको ट्रेन्डलाई पनि यसले ब्रेक गरेर अगाडि जाने देखिन्छ। त्यस्तै पढ्न जाने विद्यार्थीको सङ्ख्या पनि 55,000 भनेपछि जुन 1 लाखको ट्रेन्ड देखिएको थियो अघिल्लो वर्षतिर, त्यो यसपालि पनि हुने देखिन्छ। यो चाहिँ हाम्रो देशको लागि एकदमै भयावह स्थिति छ, किन भन्दाखेरि हामी यो टुरिज्म बेस्ड कन्ट्री भन्छौँ र हाम्रो वान अफ the इन्कम सोर्स पनि टुरिज्मबाटै आउँछ भनेर हामी भनिराखेका हुन्छौँ। हामीलाई 11 लाख अघिल्लो वर्ष पुऱ्याउँदाखेरि एकदमै धेरै पुऱ्याएको भनेर चाहिँ मानेका छौँ। 10 लाख पुग्नु भनेको हाम्रो लक्ष्य नै लगभग त्यही एराउन्ड हुन्छ। तर हामीले लगभग त्यही हाराहारीमा चाहिँ हाम्रो देशको मानिस चाहिँ बाहिर गइरहेको अवस्था छ र तिनीहरूबाट चाहिँ पैसा बाहिरिने क्रम डाइरेक्टली इन्डाइरेक्टली यो सबै कुराहरू भइ नै राखेको छ। त्यस कारणले गर्दा यसले चाहिँ हाम्रो देशको म्यान पावरको सन्दर्भमा, इन्कमकै सन्दर्भको कुरा गर्ने हो भने, प्रोडक्टिभिटीका सन्दर्भमा, भोलि गएर देशमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्ने, उद्योग धन्दाहरू सञ्चालन गर्ने, त्यसको लागि चाहिँ चाहिने म्यान पावरका कुराहरू, त्यसको लागि चाहिने दक्ष जनशक्तिका कुराहरू, यी सबै कुराहरूमा चाहिँ च्यालेन्जेस फेस गर्नुपर्ने जस्तो स्थितिको ट्रेन्डमा चाहिँ हामी गइरहेको देखिन्छ। यसमा सम्पूर्ण गभर्मेन्ट, पोलिसी मेकरहरू, त्यसपछि आएर अर्थ मन्त्रालय सबै चाहिँ अलिकति सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। अब त्यस्तै हामी अगाडि बढौँ। विभिन्न इन्स्ट्रुमेन्ट मार्फत राष्ट्र ब्याङ्कले यो तरलता प्रसोचन गर्दै आएको भए तापनि मार्केटमा अझै एक्सेस लिक्विडिटीको अवस्था विद्यमान भएको देखिराखेका। अब त्यस्तै हामीले अर्को हेऱ्यौँ भनेदेखि बेस रेट निरन्तर ओह्रालो लागेको छ। 2079 सालमा 10.91 एभरेज बेस रेट थियो भनेदेखि अहिले 81को पुस मसान्तमा आइपुग्दाखेरि 6.65 चाहिँ एभरेज बेस रेट आएको छ। यो बेस रेट चाहिँ रेगुलर रूपमा कम भएर गएको चाहिँ प्रत्यक्ष असर मार्केटमा देखिएको छ। ब्याज दरमा एनपिए बढेर गएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको एनपिए बढेर 4.92% पुगेको छ, जुन चाहिँ अघिल्लो 80 पुसमा 3.73% मात्रै थियो। अब यसमा हामीले हेऱ्यौँ भने वाणिज्य ब्याङ्कहरू, कमर्सियल ब्याङ्कको 4.73% छ भने डेभलपमेन्ट ब्याङ्कहरूको 5.11% छ, अनि त्यसपछि फाइनेन्स कम्पनीजको 28.85% छ। यो चाहिँ यसरी बढ्दै गएको देखिन्छ। अब हामी कुरा गरौँ इकोनोमिक ग्रोथको। इकोनोमिक ग्रोथको लक्ष्य राष्ट्र ब्याङ्कले 6 प्रतिशतको राखेको थियो। 6% राखेकोमा 3.4% एचिभ भएको छ। अघिल्लो वर्षको इकोनोमिक ग्रोथ चाहिँ 3.87 भएको थियो भने अब अघिल्लो वर्ष यही पुससम्ममा हेऱ्यो भने 3.6% एचिभ भएको थियो र ओभरअलमा 3.87 भएको थियो भने हामी त्यो ट्रेन्डलाई हेर्ने हो भने नि अहिलेको हाम्रो चाहिँ 6 महिनामा 3.4 भनेपछि अघिल्लो वर्षको ट्रेन्डभन्दा पनि घटेको छ। भनेपछि त 3.87 पनि एचिभ हुने देखिँदैन। 6 महिनाको लक्ष्य त धेरै परको कुरा भयो, जबकि अरू अन्तर्राष्ट्रिय विकास कोष, विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले पनि यो 5% अथवा त्योभन्दा लगभग अझै कम नै आर्थिक वृद्धि हुने कुरा गरेको छ। त्यस कारणले यो इकोनोमिक ग्रोथ चाहिँ यो टार्गेट अनुसार मिट हुने सम्भावना एकदमै कम देखिरहेको छु मैले। र यो रिभ्यूमा चाहिँ फर्दर चेन्जेस चाहिँ के लिएर आयो राष्ट्र ब्याङ्कले, त्यो कुरा हामी हेरौँ। जुन फ्लेक्जिबल खालको चाहिँ मोनिटरी पोलिसी भनेको छ, त्यसलाई कन्टिन्यू गर्ने कुरालाई एज it is छोडेको छ। यो इन्ट्रेस्ट रेट कोरिडोरको रेट्सहरूलाई केही पनि चेन्ज गरेको छैन। सिआरआर, एसएलआर जस्ता रिजर्भहरू पनि एज it is maintain गरेको छ। मार्केटमा थप पैसा फ्लो गराउने अथवा मार्केटबाट थप पैसा चाहिँ खिच्ने भन्ने कुरालाई चाहिँ पोलिसी कन्ट्रोलबाट केही पनि चेन्जेस गराएन। रेगुलर ओपन मार्केट अपरेसन्सका कामहरू गरेर गर्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले गर्दै इन्ट्रेस्ट रेट कोरिडोर चाहिँ अहिलेकै भएकोमा मेन्टेन गर्ने प्लान गरेको देखिन्छ। लघुवित्त वित्तीय संस्थाहरूको पनि ब्याजदर चाहिँ आधार दरसँग चाहिँ एडजस्ट गरेर जाने भनेको छ। अब व्यक्तिगत सवारी साधन र सबै प्रकारका विद्युतीय सवारी साधनको ऋण मूल्य अनुपात लोन टु भ्यालु रेसियोको सीमालाई 60% कायम गरिनेछ भनेको छ। अरू जति पनि पेट्रोल डिजेलवाला गाडीहरू थिए, त्यसमा 50%को मात्रै सीमा थियो। भनेपछि पेट्रोल डिजेलवालालाई चाहिँ बरु अलिकति प्रमोट गर्न खोजेको जस्तो, इलेक्ट्रिकमा 80% फाइनेन्सिङ गराइरहेको थियो, त्यसलाई चाहिँ अलिकति खुम्च्याएको जस्तो देखिन्छ। यसको अब तात्विक के कारणले गर्दाखेरि यो चाहिँ पेट्रोल डिजेललाई पनि चाहिँ अझै लिभरेज दिए जस्तो अनि त्यसपछि इलेक्ट्रिकलाई चाहिँ टाइट गरे जस्तो चाहिँ के कारणले गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूलाई छोडिदिएँ। कसैलाई केही आइडिया छ भनेदेखि सेयर गर्नु होला कमेन्टमा। तर यसको प्रत्यक्ष प्रभाव चाहिँ विद्युतीय गाडीको जुन डिमान्ड इजिली भइरहेको थियो 80% फाइनेन्सिङको कारणले, त्यसमा चाहिँ अलिकति खुम्चिन्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। अर्को महत्त्वपूर्ण परिवर्तन गरेको छ, असल कर्जाको विद्यमान 1.1 प्रतिशतको कर्जा नोक्सानी व्यवस्था, यो प्रोभिजनिङलाई चाहिँ 1%मा झारेको छ। 0.1% भनेको पनि टोटल ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा लगानीको हिसाबले हेऱ्यो भनेदेखि चाहिँ निकै ठुलो फिगरमा हुन आउँछ। यो प्रोभिजनको जुन परिवर्तन गरेको छ, यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको नाफामा सकारात्मक प्रभाव पार्ने देखियो। मैले यो भिडियो बनाउँदै गर्दाखेरि 54 खर्ब 41 अर्ब ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रभाव भएको कर्जा छ। यसमा 0.1 प्रतिशतको प्रोभिजन कम भएर जाँदाखेरि 5 अर्ब 44 करोडले ब्याङ्कहरूको नाफा समग्रमा बढ्ने देखिएको छ। यो कारणले गर्दाखेरि तपाईँको सेयर मार्केटमा केही यसले सकारात्मक प्रभाव पार्न सक्ने सम्भावना एकदमै ज्यादा छ ब्याङ्क वित्तीय संस्थाको हकमा। त्यस्तै नन डेलिभरेबल फरवार्डको हकमा प्राथमिक पुँजीको विद्यमान 15 प्रतिशतको सीमालाई वृद्धि गरी 20% कायम गरिने भनेको छ। यो तपाईँहरूले विदेशी विनिमय व्यवस्था विभागको परिपत्र नम्बर 19 मा गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ यसको बारेमा। यो पहिला चाहिँ 30% नै थियो, पछि यो कोभिड पछाडि जुन एफसिआईको रिजर्भहरू एकदमै कम भएर राज्यलाई अलिकति गाह्रो भइसकेपछि त्यो एकचोटि चाहिँ जिरोमै झार्यो। यसलाई पनि कोर क्यापिटलको चाहिँ 15 पर्सेन्टसम्म मात्रै गर्ने है भनेर चाहिँ परिपत्रमा लेखिया थियो। यसलाई चाहिँ 20% गर्यो। भन्न खोजेको मतलब चाहिँ जुन एक्सेस लिक्विडिटी भइराखेका पैसाहरू छ, यसको चाहिँ एफसिवाई रिजर्भ चाहिँ उसले अरू एफसिवाई करेन्सीमा चाहिँ प्लेसमेन्ट्स गरेर राख्ने, त्यो गर्यो भने पनि ब्याङ्क तथा वित्तीय संस्थाले यो लिक्विडिटी भएको पैसालाई युटिलाइज पनि गर्न सक्छ र यसबाट थप अर्निङहरू गर्न सक्छ भन्ने एउटा बाटोमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी गरेको देखेको छ। हस् त, धन्यवाद। तपाईँहरूलाई केही थप जिज्ञासा छ भने कमेन्टमा मेन्सन गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्।